साथीहरू, हामी आज ठन्डी मनाउन आज चाहिँ भेडेटार चाहिँ होइन, लभम ताल, लभम ताल तपाईँहरूलाई बादमा बताउँछु। यहाँ हामी सेट, पहिलाको सेट भइसकेको छौँ। एकजना सेटलाई चाहिँ मिस गरिरहेको छौँ, जो चाहिँ वीरेन अहिले हाल विदेशमा उसको पेसा, उसको सेवामा छ साथीहरू। अब जे होस्, अब अवश्य पनि मेरो भाइले यो भिडियो हेर्नेछ है। अनि हामी सबैबाट सम्झना, सबैले सम्झना हात हल्लाइदिए हाम्रो वीरेनलाई।
ए صديق، السلام عليكم، كيف الحال؟ أنت كويس يا ما في كويس؟
हाम्रो वीरेनलाई, ल वीरेनको
हामीलाई घुम्दैछौँ है, गर्ने खाँदैछौँ यहाँ।
ल वीरेनको आफ्नोले सम्झना। ओ फ्लाइङ किस पनि ल। छिटो दिएको। ल ल, त्यो यस्तो हुनुपर्छ नि त माया प्रेम। आयो पापालाई खै कता आयो भयो। साथीहरू, हामी आफ्नो भाइलाई, हाम्रो साथीलाई सम्झेको। र साथीहरू, आज हामी लभम ताल, लभम ताल भनेको चाहिँ प्रेम ताल क्या। अहिले अब करिब अब 3:15 भएछ होइन। अनि अब अहिले बेलुकी पखको समयमा चाहिँ हामी लाग्दैछौँ। हुन्छ साथीहरू, हामी उता भेट्छौँ। हुन्छ साथीहरू, फाइनली हामी यो ठाउँमा आइपुगेछौँ। प्राय हामी यो पारिपट्टि देख्दै हुनुहुन्छ, यो पारिपट्टि चाहिँ हामी बस्ने गर्थ्यौँ, तर आज हामीले लोकेसन, हामीले ठाउँ चाहिँ चेन्ज गरेको छौँ, यो ठाउँमा आएको छौँ। यहाँको पनि टेस्ट गरौँ कस्तो छ होइन। र अलिकति तपाईँहरूलाई म यहाँको सिनहरू देखाउने प्रयास गर्दैछु। यहाँ चाहिँ जे होस् व्यवस्थित ढङ्गबाट चाहिँ बनिएको छ। त्यहाँ तपाईँ वासरुम देख्दै हुनुहुन्छ होइन, वासरुम त्यहाँ छ। अनि यहाँ बस्ने ठाउँहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ अनि यसलाई चाहिँ प्रेमताल, लभम ताल, संस्कृतमा चाहिँ लभम ताल भनिन्छ है त। प्राय अब सबैजना यो ठाउँमा चाहिँ आइसक्नु भएको छ। अब प्राय सबैलाई थाहा छ, तर अब मेरो जति पनि बाहिरको फलोवर्सहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ यो विशेष। अब यसमा चढौँ, यस्तो ठाउँहरू छ। अब अहिले चाहिँ पुरै घाम छ होइन, घाम भएको कारणले अब यहाँ त अहिले बस्ने कुरो पनि भएन। तर अब यहाँ चाहिँ अब भरे 9 बजेसम्म चाहिँ अब यहाँ चाहिँ कस्टमरहरू यहाँ बस्ने ठाउँहरू देख्दै हुनुहुन्छ। यो चाहिँ भरे 9-10 बजेसम्म राति, अहिले अब 4 बज्यो होइन, 4 बज्यो, भरे अझै 4-5 घन्टासम्म यो चल्ने हुन्छ। अनि यसलाई चाहिँ अब सिमसार भनेको चाहिँ के हो भन्नु पर्दाखेरि साथीहरू यही हो। मैले चाहिँ अब पहिलाको भिडियोहरूमा पनि तपाईँहरूलाई सिमसारको मतलब मैले बुझाइसकेको हो, र पनि बाहिरको फलोवर्सलाई भन्नुपर्दाखेरि यो सिमसार चाहिँ यस्तोलाई भन्छ, जहाँ चाहिँ पानी जमेको हुन्छ, जहाँ चाहिँ दबदब हुन्छ होइन, यो प्रकारको ठाउँहरूलाई चाहिँ सिमसार। अनि यो सिमसारहरू चाहिँ अब यो हाम्रो तराई फाँटमा चाहिँ प्राय यो ठाउँमा चाहिँ पहाडको चाहिँ नजिक रहेको समतल भूभागमा चाहिँ प्राय चाहिँ यो प्रकारको देख्न सक्नुहुन्छ यो सिमसार साथीहरू। बाह्य पर्यटकहरू चाहिँ अब त्यति नआए पनि आन्तरिक भित्री हाम्रो लोकलहरू चाहिँ ज्यादा आउनुहुन्छ यो ठाउँमा चाहिँ। यहाँ अब जे प्लान्टेसन गरिरहेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ। अब अझै हरियाली बढ्दैछ होइन। अब यसलाई चाहिँ यो रुखहरू चाहिँ सखुवा भनिन्छ होइन। सखुवा देख्दै हुनुहुन्छ, सखुवाहरू तपाईँलाई यहाँबाट देखाउँछु यता।
आज चाहिँ साथीहरू मलाई चाहिँ डरै छैन होइन, मलाई चाहिँ डर छैन। अब मेरो छेउमा देखिहाल्नु भएको छ। अब
दुईटा गब्बर।
70 केजी, 70 केजी।
104।
105 भन्नु न, 5।
मलाई चाहिँ डर छैन साथीहरू आज चाहिँ होइन।
70 र
70 केजीवाला र 105, 105। आज मलाई चाहिँ निस्फिक्री ढुक्क छ मलाई चाहिँ आज। अब म चाहिँ अब माथि तलबाट झर्दा पनि अब गइँदैन,
खान्छ। प्लेट पनि म मगाएको।
माथिबाट झर्दा पनि यो हालत हुन्छ मेरो चाहिँ होइन, झर्दा पनि यो हालत हुन्छ मेरो चाहिँ होइन, यो हालत हुन्छ।
हामी त
अब हुन्छ साथीहरू, अब हामी के
जिधर वचन उधर भजन भए जस्तो हुन्छ है हाम्रो त।
बाबु के खान्छ?
खाजा लिने क्रममा छौँ होइन। अब जिन्दगीमा दुःख कति गर्ने होइन, प्रायः यस्तै हो।
यहाँ
अब जिन्दगी कति कति नै रहला होइन। हामी चाहिँ अब खाजा लिने क्रममा छौँ साथीहरू होइन। यो स्यालाड देख्दै हुनुहुन्छ, स्यालाड छ। अब चटपटे यो चाहिँ साथीहरू थुक आयो भने चाहिँ आउनुहोस् त यता। हामी चाहिँ नन एल्कोहल, एल्कोहल चल्दैन होइन।
चमच ल्याइदिनु न एउटा।
यो चाहिँ ए यो होइन, यो यसरी।
नन अल्कोहलिक पर्सन। त्यति हो पनि है बटुको ल।
अलराइट साथीहरू, we are having a good time. कता?
त्यसले हालेको।
अब साथीहरू हाम्रो पनि पेट छ है, त्यो कारणले चटपटे खाँदैछु होइन। हुन्छ साथीहरू, अब म यो तपाईँहरूलाई कसरी बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अब यो चाहिँ अब पहिला चाहिँ यो ठाउँतिर तपाईँहरूलाई मैले अघि देखाइसकेको छु, यो ठाउँमा चाहिँ पहिला चाहिँ राखिएको थियो। अहिले चाहिँ यो चाहिँ नयाँ नयाँ भन्दा पनि बाबु कति 2 वर्ष जति त भयो है, यो 2 वर्ष करिब भयो होइन, अलिक 2 वर्ष भएको छैन, 1.5 वर्ष जति भयो। पहिला चाहिँ त्यस्तो थियो। अहिले चाहिँ यो तरिकाको तपाईँहरू चाहिँ अलिकति अलिकति हजुर पर्खिनु है, अलिकति यो तरिकाको चाहिँ एकदम हाइजेनिक के साथीहरू, स्मोक बस्दैन यसमा चाहिँ। तपाईँहरूको जस्तै कि तपाईँहरू पल्लो भागबाट देख्दै हुनुहुन्छ, यो भागबाट चाहिँ तपाईँहरूलाई यो भागबाट आगो लाग्यो होइन, योबाट आगो लाग्यो, पल्लो भागमा पनि आगो लाग्यो होइन। त्यसको रापले चाहिँ यो चाहिँ बिचमा रहेको मासु चाहिँ पाक्ने भयो होइन। अहिलेको रूपमा चाहिँ यो तरिकाले चाहिँ एकदम हाइजेनिक, एकदम स्वस्थकर भएको कारणले प्रायः हामी यही ठाउँमा चाहिँ आउने गर्छौँ होइन। हेर्नुहोस् तपाईँहरूलाई यो चाहिँ अब तपाईँहरूकोतिर यो आइडिया लिन सक्नुहुन्छ है त। हामी समथिङ केहीको प्रतीक्षामा छौँ साथीहरू। अहिले चाहिँ अघि हामी आउने समयमा चाहिँ केही हावा चलिरहेको थियो होइन। अब चाहिँ यहाँ देख्दै हुनुहुन्छ पसिना आइसक्यो, पुरा पसिना आइसकेको छ।
बरु
अहिले चाहिँ बिल्कुलै हावाहरू हल्का स्लाइट एकदम जेन्टली जेन्टली ब्लोइङ, तर गर्मी एकदम औधै गर्मी साथीहरू, एकदम गर्मी छ है। अब सायद पानी पर्छ कि यसपालि चाहिँ तपाईँहरूकोतिर कस्तो अवस्था छ है। तर अब नेपाल होल नेपाल जति पनि नेपाल भूभागमा चाहिँ पानी चाहिँ परेको छैन, जहाँसम्म है
डब्बु खेल भनेको त फेरि।
त्यसलाई त हाम्रोले त
पानी परेको छैन।
जहाँ पनि कुकुरले झन्दैन।
यो महिना चाहिँ असार महिना चाहिँ पानी पर्ने सिजन हो क्या साथीहरू। अब पानी पर्ने सिजन होइन, पानी यसपालि जति पनि फार्मर्सहरू हुनुहुन्छ यसपालि बिजोग छ, पानी परेको छैन होइन। खेतीहरू रोपाइ धानहरू रोपाइ गर्नु पाएको छैन होइन, धानहरू केही रोपेको छैन, अनि बिजोग छ। अनि यो पानी नपरेको कारणले पनि होला यस्तो अवस्थाहरू छ, एकदम गर्मी छ होइन। र पनि यो यस्तो हरियालीमा भएको कारणले चाहिँ हामीलाई अलिकति के चाहिँ त्यो हुन्छ नि, हरियाली देखेर एउटा शीतल भएको महसुस हुन्छ नि त, त्यो प्रकारको मात्र हो, नत्र भने एकदम गर्मी भएको छ।
यता अहिले हेर्नुहोस् त, यो तपाईँहरू देख्दै हुनुहुन्छ, यो केही पातै चलेको छैन, पातै चलेको छैन। हेर्नुहोस् त, हप्प छ, एकदम गर्मी छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ, मेरो टिमहरू चाहिँ यहाँ बसिरहेको छ होइन, तर गर्मी छ। साथीहरू अलिकति के चाहिँ हेभन फिल भएको छ है, अलिकति हावा केही मात्रामा चलेको छ होइन। यहाँ हेर्नुहोस् त, अघि तपाईँहरूलाई मैले हावा बिल्कुल चलेको छैन नि, यहाँ हेर्नुहोस् त, यो हल्लिरहेको छ। अहिले चाहिँ हावामा केही मात्रामा चल्यो है, देख्नुभयो? अलिकति हावा केही चाहिँ शीतल महसुस भयो। सर अलिकति राहत मिल्यो, राहत मिलेको छ अलिकति। हेर्नुहोस् त, यो चिसो चिसो हो नि त। साथीहरू यहाँ हामी सर पनि भन्दै हुनुहुन्छ, यहाँ हेर्नुहोस् यो हावा चलिरहेको छ, अलिकति हावा चल्यो, शीतल भयो। कहाँबाट आउनुभयो तपाईँ? इटहरीबाट। इटहरीबाट आउनुभएको होइन। हामी चाहिँ छिमेकी रहेछौँ, सँगै हो। हाम्रो चाहिँ तरहरा, तपाईँहरू चाहिँ 4 नम्बर इटहरी। हामी चाहिँ छिमेकी रहेछौँ साथीहरू।
होइन है, एउटा चिसो पानी ल्याइदिनु।
ए बाबु खोइ त, खोइ त एउटा कहाँ इटहरीबाट लिएर आएको?
हजुर।
इटहरीबाट लिएर आएको? मैले जिस्काएको, अलिकति ढिलो आएर जिस्काएको, तर ठिक छ, ओके। यो चाहिँ नि साथीहरू, अब मैले तपाईँहरूलाई भने नि, यसको चाहिँ स्मोक त तपाईँहरूलाई मैले सुरुमा देखाएँ होइन,
स्मोक बनाउँछ यसको।
यो कार्बन चाहिँ बिल्कुल देख्नुहुन्न क्या, यहाँ कार्बन छैन होइन, जुन चाहिँ शरीरको निम्ति चाहिँ हानिकारक छ।
पिरो पिरो ठिक छ।
कार्बन चाहिँ हुनु हुँदैन होइन, यो कार्बन यसमा छैन होइन। एकदम हाइजिनिक, एकदम हाइजिनिक हुन्छ साथीहरू। यो तरिकाको कुकिङ चाहिँ एकदम राम्रो छ क्या। सो हामी यहाँ आउने गर्छौँ। 105 केजी र 170 केजी जम्मा दुईजना 70 गर्दा 75, 175 केजी दुईजना। 175 केजी भनेको 2 क्विन्टलमा 25 केजी कम भनेपछि एउटा स्कुटी चाहिँ फटाउँछ यिनीहरूले।
भन्छ नि, बाघले घाँस खाँदैन, बाघले मासु खान्छ। खरायोले घाँस खान्छ है, खरायोले घाँस खान्छ, बाघले मासु खान्छ।
हुन्छ साथीहरू, हामीले खाजासाजाहरू खायौँ होइन। अनि यहाँ चाहिँ हाम्रो परिवारले चाहिँ यसो स्विङ यो पिङ रहेछ, यहाँ पिङ खेल्दैछ।
आज अलिक ढिलो चाहिँ भएछ साथीहरू। मिनी भ्लग। आज चाहिँ ठुलो पापाको क्यामेरा चोरेर ल्याएँ। यहाँ चाहिँ।
आज यहाँबाट चाहिँ हामी छुट्टिने क्रममा छौँ साथीहरू। फेरि तपाईँहरूसँग जोडिने बाचा गर्दै आजको दिनलाई